नमस्कार, म समीक्षा कोइराला, हाल काठमाडौँ विश्वविद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दैछु चौथो वर्षमा। यहाँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। एलजिबिटिआई एउटा एकदमै कमन टपिक हो, तर अझै पनि हाम्रो नेपाली समाजमा यसलाई एकदम धेरै ठुलो कुराको रूपमा लिइन्छ। अझै पनि कतिजना हुनुहुन्छ जसलाई एलजिबिटिआईको बारेमा थाहा छैन, जबकि एलजिबिटिआई राइट्सको केसमा नेपाल एसियाकै प्रोग्रेसिभमा पर्छ। नेपालमा एलजिबिटिआई राइट्स 2007मा लिगलाइज भएको हो। सेम सेक्स म्यारिज लिगलाइज भएको छैन, तर आशा गरौँ कि त्यो पनि चाँडै नै हुनेछ। आज म र मेरो साथीहरू मिलेर एउटा सानो भिडियो बनाएको छौँ, जसले गर्दा हजुरहरूलाई एलजिबिटिआईको बारेमा बुझ्न सजिलो हुनेछ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
नमस्ते सबैजनालाई, मेरो नाम प्रतीक्षा तिवारी, म पोखरा 31 बेङ्ना सालमा बस्छु र म जनकपुरे मल्टिपल क्याम्पसमा बिबिए अध्ययनरत विद्यार्थी हो। यहाँहरूलाई आज म लेस्बियन भनेको के हो त्यो कुराको बारेमा जानकारी दिन गइरहेकी छु। तर लेस्बियन बुझ्नुभन्दा पहिला हामीले होमोसेक्सुअलिटी अथवा होमोसेक्सुअल भनेको के हो त्यो बुझ्नुपर्छ। होमोसेक्सुअल भनेको कुनै पनि व्यक्ति जो चाहिँ विपरीत लिङ्गमा नभई आफ्नै लिङ्गप्रति आकर्षित हुन्छन् र लेस्बियन पनि त्यसै मध्ये पर्छ। लेस्बियन भनेको कुनै पनि छोरी मान्छे छोरा मान्छेप्रति नभई अर्को छोरी मान्छेप्रति नै सेक्सुअली एट्र्याक्टेड हुनलाई लेस्बियन भनिन्छ। लेस्बियनको दुईवटा अर्को नाम पनि छ, नाम भनेर बुझ्दा पनि हुन्छ यहाँहरूले, टाइप्स भनेर बुझ्दा पनि हुन्छ। पहिलो चाहिँ डाइक हो, डिवाइके डाइक। डाइक भनेको चाहिँ लेस्बियनहरूको स्ल्याङ वर्ड हो। यहाँहरूले यो वर्ड युज नगर्दा पनि हुन्छ because they make it offended. अर्को वर्ड भनेको बुच हो, बिओटिसिएच बुच। यो चाहिँ अलिकति म्यानली, जो अलिकति छोरा मान्छे जस्तो हुन खोज्नुहुन्छ त्यस्तो खालको लेस्बियनलाई डिनोट गर्न बुच भनेर युज गरिन्छ। यसलाई मास्कुलाइन लेस्बियन पनि भनिन्छ। र लेस्बियनहरूको शारीरिक बनावट चाहिँ सबै केटीहरूको जस्तै हुन्छ, मात्र उनीहरूको आचरण हुन्छ नि, व्यवहार अथवा फिलिङ्स चाहिँ केटी मान्छेप्रति हुन्छ, न कि केटा मान्छेप्रति। र लेस्बियन हुनु भनेको कुनै पाप वा बिमारी होइन, यो त मात्र एउटा नेचुरल फिलिङ हो, एउटा प्राकृतिक भावना हो कुनै पनि केटीको अर्को केटीप्रति, न कि केटाप्रति।
नमस्कार, म साधना ढकाल, हाल पश्चिमाञ्चल क्याम्पस लामाचौरमा जोमेटिस इन्जिनियरिङ चौथो वर्ष अध्ययनरत छु। आज चाहिँ म हजुरहरूलाई हाम्रो समाजमा रहेका यस्ता व्यक्तिहरूको बारेमा भन्न गइरहेको छु जसलाई चाहिँ हामीले गे भनेर चिनिने गरिन्छ। गे भन्नाले चाहिँ एउटा कुनै पुरुष व्यक्ति महिलासित नभई पुरुषसँग नै शारीरिक रूपमा आकर्षित हुन्छ भने उसलाई चाहिँ गे भन्ने गरिन्छ। मान्छेको प्रवृत्ति चाहिँ कुनै एउटा रोग बानी नभइकन चाहिँ यो चाहिँ एउटा प्राकृतिक then हो र यो प्राकृतिक देनलाई चाहिँ समाजमा सामान्य रूपमा लिन नसकेको कारणले गर्दा चाहिँ मान्छेको जीवनमा व्यक्तिगत, विवाहित जीवन र पारिवारिक जीवन यो सबै एकदम समस्या आइकन पनि घटनाहरू पनि घट्न गइरहेको छ। र यस्ता व्यक्तिहरूले चाहिँ हामी अरू मान्छे जस्तै सामान्य नै हुन् है भन्ने तरिकाले लिन सक्यो भने चाहिँ आगामी दिनहरूमा यस्ता समस्याहरूको न्यूनीकरण गरी उनीहरू पनि खुसी अनि सहज रूपमा बाँच्न सक्छन्।
एलजिबिटिक्युआइएमा बी भनेको बाइसेक्सुअल हो। बाइसेक्सुअलले यस्तो व्यक्तिहरूलाई जनाउँछ जो छोरा मान्छे अथवा छोरी मान्छे दुवैतिर सेक्सुअली, इमोसनली र रोमान्टिकली अट्र्याक्ट हुन सक्नुहुन्छ। जस्तै म एउटा बाइसेक्सुअल भयो भने म केटातिर पनि अट्र्याक्ट हुन सक्छु, केटीतिर पनि अट्र्याक्ट हुन सक्छु। बाइसेक्सुअल केटा पनि हुन सक्नुहुन्छ, केटी पनि हुन सक्नुहुन्छ। यो एकदमै कमन कुरा हो र यसलाई धेरै ठुलो कुरा नबनाई हामीले बाइसेक्सुअल तथा सम्पूर्ण एलजिबिटिक्यू मेम्बरहरूलाई सपोर्ट गरेर यो समाजमा एउटा राम्रो बस्ने वातावरण बनाउनु पर्छ।
नमस्कार, म भावना रायमाझी, हाल काठमाडौँ विश्वविद्यालयमा चौथो वर्ष अध्ययनरत छु र म केमिकल इन्जिनियरिङबाट आफ्नो ब्याचलर्स डिग्री पढिरहेको छु। अब आज म हजुरहरूलाई ट्रान्सजेन्डर भन्ने शब्दको बारेमा हल्का केही जानकारी दिन गइरहेको छु। यस्ता व्यक्तिहरूलाई चाहिँ ट्रान्सजेन्डर भनेर बुझिन्छ जसको चाहिँ आफ्नो लैङ्गिक अभिव्यक्ति वा लैङ्गिक व्यवहार चाहिँ उहाँहरूसँग जन्मजात तोकिएको लिङ्गसँग चाहिँ मेल खान जाँदैन। अब एउटा उदाहरण लिउँ यसलाई अझै बुझ्नको लागि। जस्तै म चाहिँ एउटा बायोलोजिकली एउटा फिमेल हो, तर पनि मेरो चाहिँ अरू सबै हावभाव, मेरो लैङ्गिक व्यवहार चाहिँ सबै एउटा पुरुषसँग मेल खान जान्छ भन्ने यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले ट्रान्सजेन्डर भनेर सम्बोधन गरिन्छ। यो बारे हामी धेरैलाई पहिलेबाट जानकारी थियो र धेरैजना चाहिँ अझै यो विषयमा अनभिज्ञ नै थियौँ। र एउटा नराम्रो कुरा चाहिँ के हो भने धेरैजना चाहिँ जानकारी भएर पनि हामीले चाहिँ कस्तो एउटा चलन देख्दै आएको थियौँ भने उहाँहरूलाई चाहिँ गलत नामहरूले सम्बोधन गर्ने, उहाँहरूको विषयमा नराम्रो नराम्रो कुराहरू भएको त्यो धेरै सुन्नमा आइरहेको हुन्छ। त्यसैले हामीले आज यो भिडियो चाहिँ हजुरहरूलाई यसैको बारेमा जानकारी गराउनको लागि बनाएको हौँ र आशा गर्दछौँ कि यो भिडियोबाट थाहा पाउनुभएका र नपाउनुभएका सबैलाई अलिकति केही ज्ञान भयो होला र यस्तै गरी हामी सबैलाई समान व्यवहार गरौँ र कसैलाई पनि कुनै पनि किसिमको गलत किसिमले सम्बोधन नगरौँ र एउटा राम्रो समाज निर्माणतर्फ आफ्नो पनि योगदान गरौँ भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम रश्मि श्रेष्ठ। म काठमाडौँ विश्वविद्यालयमा ह्युमन बायोलोजी विषयमा अध्ययनरत चौथो वर्षको छात्रा हुँ र म आज क्वेयर शब्द भनेको के हो, यो कसरी प्रयोग गरिन्छ, यो पहिला कसरी प्रयोग हुन्थ्यो र अहिले कसरी प्रयोग हुन्छ भन्ने कुरामा गर्दैछु। र क्वेयर शब्द भने पहिला 16 शताब्दीदेखि प्रयोग भएको हो र त्यो बेला यदि केही विषयवस्तु अजीब अनौठो लागेमा प्रयोग हुन्थ्यो र भने अहिले आएर LGBTQ+ एक्रोनिमको क्यू भन्ने एउटा शब्द भनेको नि क्वेयर हो। र क्वेयर भनेको एउटा अम्ब्रेला टर्म हो जसले धेरै कुरालाई समेटेको हुन्छ र यो शब्द भनेको ती सेक्सुअल र जेन्डर माइनोरिटिजहरूको लागि प्रयोग गरिन्छ जो हेटेरोसेक्सुअल र सिसजेन्डर होइनन्। र यो कसरी प्रयोग गरिन्छ भने यदि एउटा व्यक्ति ऊ बाइसेक्सुअल पनि हो, ऊ गे पनि हो र ऊ ट्रान्सजेन्डर पनि हो भने उसले आफूलाई जनाउन क्वेयर शब्दको प्रयोग गर्छ। एकदमै सामान्यमा भन्दाखेरि LGBTQ को मानिसले आफ्नो आइडेन्टिटी एउटा भन्दा अरू रहेमा, धेरै रहेमा आफूलाई भन्नलाई म यो हो भनेर उसले यो क्वेयर शब्दको प्रयोग गर्दछ। र मैले नि यो भिडियो बनाउनको लागि धेरै कुराहरू हेरेँ। पहिला मलाई थाहा थिएन क्वेयर शब्द भनेको के हो। मेरो लागि मैले सुन्दा नि ए यस्तो वर्ड नि थियो र जस्तो लाग्यो, तर हेर्दै गएकोमा बुझेँ के रहेछ, मानिसहरूले कसरी प्रयोग गर्छ भनेर। र मलाई लाग्छ कि बुझ्दै जाँदै गर्दा कि हरेक मानिसको चोइस हुन्छ, मलाई यसरी जिन्दगी बिताउनु छ, म यस्तो गर्नु छ, र हामीले यो रेस्पेक्ट गर्नुपर्छ उनीहरूको चोइसेसलाई र आफ्नो स्टेरियोटाइपिक थिङ्किङ र कन्जर्भेटिभ थिङ्किङबाट पर आएर यी कुराहरूलाई बुझ्दा राम्रो हुन्छ।
नमस्ते, म Mira Sapkota, Kathmandu University geomatics engineering third year student. म चाहिँ आज इन्टरसेक्स भनेको के हो भन्ने विषयमा आफूले जानेको थोरै कुराहरू भन्न चाहन्छु। इन्टरसेक्स भनेको चाहिँ इन्टरसेक्स व्यक्ति भनेको यस्तो व्यक्ति हो जसमा सेक्स विशेषताहरू फरक हुन्छ, जस्तै क्रोमोसोम्स फरक हुन्छ, सेक्सुअल हर्मोन्सहरू फरक हुन्छ, गोनाड्स जेनिटल्सहरू फरक हुन्छ। इन्टरसेक्स शर्तहरूको समूह हो जसमा चाहिँ बाह्य जनाङ्ग र आन्तरिक जनाङ्गमा भिन्नता हुन सक्छ, जनाङ्गबीच भिन्नता हुन सक्छ। एउटा उदाहरणकै लागि कुनै पनि व्यक्ति बाहिर हेर्दा पुरुष देखिए तापनि उहाँहरूको आन्तरिक जनाङ्ग भने महिलाको हुनसक्छ, जुन कुरा हामीलाई छिटै थाहा हुन पनि सक्छ अथवा त्यो कुरा थाहा हुनलाई हामीलाई लामो समय लाग्न पनि सक्छ। कतिपय केसेसहरूमा चाहिँ होइन, बच्चा जन्मिने बित्तिकै त्यो बच्चा इन्टरसेक्स हो कि नै भनेर
थाहा हुन्छ। तर कतिपय केसमा चाहिँ जन्मिने बित्तिकै थाहा नभएर यौवन अवधिमा आएर चाहिँ त्यो बच्चा, त्यो मानिस इन्टरसेक्स हो कि होइन भन्ने कुराहरू थाहा हुने गर्दछ। इन्टरसेक्स व्यक्तिहरूले चाहिँ जन्मबाटै कलङ्क र भेदभावको सामना गर्नुपर्छ। इन्टरसेक्स हुनु भनेको कुनै पनि मेडिकल प्रब्लम होइन, यो चाहिँ एकदम नेचुरल हो। सो हामी सबैले के जान्न जरुरी छ भने we should learn to accept. Thank you so much.
Hello and namaste everyone. म ज्योति सापकोटा, हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पश्चिमाञ्चल क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चौथो वर्षमा अध्ययनरत छु। आज म यहाँहरूमा एउटा टपिक लिएर आएको छु र त्यसको बारेमा केही भन्न गइरहेको छु। The topic is asexuality. यसको डेफिनेसन भन्नुपर्दा एउटा व्यक्तिलाई चाहिँ अरू व्यक्तिप्रति चाहिँ कुनै खालको सेक्सुअल अट्र्याक्सन हुँदैन अथवा कुनै पनि सेक्सुअल एक्टिभिटीको डिजायर हुँदैन, चाहना हुँदैन। कुनै पनि व्यक्ति एसेक्सुअल छ भन्दैमा उसलाई रोमान्टिक एट्र्याक्सन अथवा इमोसनल अट्र्याक्सनहरू हुँदैन भन्ने चाहिँ होइन। उनीहरूलाई त्यस्तो खालको अट्र्याक्सनहरू चाहिँ हुनसक्छ। So we may think, do asexual people fall in love? Yes, they fall in love because love is not equal to sex. त्यसैले हामीले चाहिँ असेक्सुअलिटीलाई चाहिँ एकदमै कमनली लिनुपर्छ अरू बिहेभियर जसरी। उनीहरूलाई चाहिँ डिफ्रेन्ट ट्रिट गर्नु हुँदैन, उनीहरूलाई भेदभाव गर्नु हुँदैन। So thank you everyone. मलाई थाहा भएको केही कुराहरू, एकदमै थोरै कुराहरू मैले हजुरहरूलाई चाहिँ एक्सप्लेन गरेको छु। होप यहाँहरूले चाहिँ केही कुरा यहाँहरूलाई थाहा थिएन भने चाहिँ यो भिडियोबाट चाहिँ केही कुराहरू थाहा पाउनुभयो होला।
मेरो विचारमा एलजिबिटिआईको सदस्य हुनु कुनै नराम्रो कुरा होइन र सबै मान्छेले यसलाई सकेसम्म साधारण रूपमा लिन सक्नुपर्छ। मलाई एलजिबिटी कम्युनिटीको बारेमा थाहा भएको धेरै भएको छैन, लगभग 5-6 वर्ष जति भयो होला। तर त्योभन्दा पनि पहिले नै मलाई गे र लेस्बियनको बारेमा चाहिँ हल्का टिभीहरू हेरेर, न्युज पेपरहरू पढेर र मुभिजहरू अनि सिरियलहरू हेरेर हल्का त्यस सम्बन्धी जानकारी थियो। यदि मेरो कुनै साथीले ऊ एलजिबिटिआईको सदस्य हो र मसँग आफ्नो कुराहरू, प्रब्लम्सहरू सेयर गर्न चाहन्छ भने म उसलाई हाँसी हाँसी स्वीकार गर्नेछु। I don't think it should matter कि ऊ के हो र कुन सेक्सुअलिटी, उसको जेन्डर आइडेन्टिटी के हो। I think हामी सबैभन्दा पहिले मानव हौँ र मानवतालाई सबैभन्दा पहिला हामीले महत्त्व दिनुपर्छ।
एलजिबिटिक्यू बारे चाहिँ मैले बुक्स, मुभिज अनि सोसियल नेटवर्किङ साइट्सहरूबाट थाहा पाएको हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यसलाई एकदम ठुलो बिग डिलका रूपमा लिइन्छ। But personally what I feel is, होइन, यो चाहिँ एकदम नर्मल कुरा हो, किनभने we all are different, we all have unique qualities अनि हाम्रो सोसाइटी पनि यसरी नै फर्मड भएको छ। सो हामीले चाहिँ युनिकनेसलाई अनि एक्स्ट्रा फिचर्सहरूलाई चाहिँ एकदम नेचुरल रूपमा लिनुपर्छ। यसलाई चाहिँ अननेचुरल कुराको रूपमा कहिले पनि लिनु हुँदैन। अनि यदि मेरो साथी पनि त्यस्तै केही भएको भए मैले उसलाई गर्ने व्यवहार चाहिँ एकदम कमन हुने थियो, किनभने जब मैले उसलाई चाहिँ मभन्दा एकदमै भिन्न मान्छेको रूपमा लिन्छु, त्यहाँ चाहिँ एउटा फिलिङ अफ हेट्रेड उत्पन्न हुन्छ, होइन, एउटा ग्याप, डिस्क्रिमिनेसन ग्याप उत्पन्न हुन्छ। सो मैले चाहिँ यसलाई एकदमै कमन कुराको रूपमा लिन्छु, because uniqueness हुनु भनेको चाहिँ प्लस पोइन्ट हो and it's a feature.
Honestly भन्नुपर्दा मैले पनि एलजिबिटिआईको बारेमा थाहा पाएको धेरै भएको छैन। जब मैले काठमाडौँ युनिभर्सिटी जोइन गरेँ, त्यहाँ एमनेस्टीको प्रोग्राममा ब्लू डायमन्ड सोसाइटीबाट एकजना आउनुभएको थियो, जसले आफ्नो स्टोरी सबै कुराहरू भन्नुभयो। त्यहाँदेखि मैले एलजिबिटिआईको बारेमा थाहा भएको अनि त्यहाँदेखि मैले एलजिबिटिआईको बारेमा बोल्न र उहाँहरूलाई सपोर्ट गर्न थालेको। यदि मेरो फ्यामिलीमा अथवा मेरो फ्रेन्ड सर्कलमा कोही एलजिबिटिआई भयो भने म सपोर्ट गर्छु, किन सपोर्ट नगर्नु? उनीहरू पनि मान्छे हो र उनीहरूलाई पनि आफ्नो हिसाबले जिउने अधिकार छ। मलाई त्यो कुराले केही प्रब्लम हुने छैन।